नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मको हाम्रो सम्पूर्ण सिक्किमको सिनारियो लिएर आइरहेछु। र यो कोभिडको डाटाहरू राख्नु अघि तपाईँहरूलाई एकचोटि यहाँ एउटा कुरा भन्न चाहन्छु, जुन चाहिँ के हो भन्दा भ्याक्सिनेसन रिलेटेड कुरा हो। तपाईँको यदि 84 दिन काटिसकेर तपाईँहरू भ्याक्सिनेसनको लागि आउनु भएको छैन भने सेकेन्ड डोजको लागि तपाईँहरू आइदिनुहोस् भनेर तपाईँहरूलाई म यहाँ रिक्वेस्ट गर्न चाहन्छु हेल्थ डिपार्टमेन्टको तर्फबाट। 84 डेजदेखि 112 डेज, 84देखि 112 दिनको बिचमा तपाईँहरू आउनुपर्ने हुन्छ। कतिजनाले के भन्नुहुँदैछ भने हाम्रो मोबाइल नम्बर हरायो, जानु अप्ठ्यारो भयो भने कतिले कुरा गर्नुभयो है, त त्यसमा केही प्रब्लम छैन, तपाईँहरू गइदिनुहोस्, आफ्नो आधार कार्ड लानुहोस् र जुन चाहिँ नम्बर पहिला दिनुभएको थियो त्यो नम्बर एकचोटि दिनुहोस् र उहाँलाई त्यहाँ भनिदिनुहोस् नम्बर यस्तो यस्तो भएको छ भनेर पनि तपाईँले भन्न सक्नुहुन्छ। त्यहाँदेखि चाहिँ तपाईँको अर्को कुरा के छ भन्दाखेरि जब तपाईँ त्यहाँभित्र जानुहुन्छ त्यहाँनिर गइराखेर कुरा चाहिँ एकदमै म सेकेन्ड डोज लाउन आएको भनेर क्लियर गरिदिनुहोस् है। अनि तपाईँले यदि तपाईँको डेट चाल पाएन, किन कतिलाई हामीले फोन कल गर्दाखेरि रङ नम्बर हुँदछ, कतिलाई फोन लाग्न सकेको छैन, कति रिप्लाई गर्नुभएको छैन, तर तपाईँको पुरानो सर्टिफिकेट तपाईँले हेर्नु, सर्टिफिकेट सबसे मुनिलो भागमा यति तारिकदेखि यति तारिकको बिचमा भ्याक्सिन लाउनु पर्छ भन्ने कुरा छ। र तपाईँहरूलाई एउटा अनुरोध हाम्रो हेल्थ डिपार्टमेन्टको तर्फबाट, तपाईँले त्यो हेरिदिनुहोस्, सबैजनाले चेक गरिदिनुहोस् अनि तपाईँहरू भ्याक्सिन लाउन आइदिनुहोस् भनेर नम्र निवेदन गर्न चाहन्छु। र अब अघि बढ्दै हाम्रोमा total number of test done हेर्नु 2,59,222 जनाले आजसम्म टेस्ट गरिसकेको छ भने 31,912 जना पोजिटिभ पनि भइसकेको छ सिक्किममा आजसम्म। अनि यसमध्ये तपाईँको 31,022 जना रिकभरी पनि भएको छ। र अहिले एक्टिभ केसेस सिक्किममा 176 जना हुनुहुन्छ, होल सिक्किममा 176 जना पोजिटिभ छ भने। र अब एउटा हामीले यो हिसाब भन्दा कोही बेला हिसाब अलिकति मिलेको हुँदैन, यो चाहिँ किन मिल्दैन, हाम्रो डेथ र माइग्रेट पनि हामीले यसमा जोडेको हुन्छ टोटल कन्फर्म केसेसमा है। सो टोटल कन्फर्म केसेसभित्रबाट 395 जना चाहिँ खस्नु भएको छ, 319 जना बाहिर ट्रिटमेन्टको लागि पनि जानुभएको छ। र अब एट प्रेजेन्ट तपाईँको हामीले ट्रिटमेन्ट गरेको हेर्नु भने एसटिएनएममा 4 जना भर्ती हुनुहुन्छ, सिआरएसमा 2 जना आइसियुमा भर्ती हुनुहुन्छ र हाम्रो एसटिएनएमबाट 1 जना अनि सिआरएसबाट 3 जना डिस्चार्ज भएको छ। अब यसो गर्दाखेरि पेसेन्ट लोड हामीले हेर्नुपर्दा एसटिएनएममा 15 जना अझै ट्रिटमेन्ट लिनु हुँदैछ भने सिआरएसमा 4 जना छ, मङ्गनमा 1 जना छ, नाम्चीमा छैन, गेजिङमा 4 जना अझै पनि ट्रिटमेन्ट लिएर बसिरहनु भएको छ। कोभिड केयर सेन्टर कुनै रिपोर्ट निल छ। होम आइसोलेसनको कुरा गर्नुपर्दा साउथ र नर्थबाट कोही डिस्चार्ज छैन, वेस्टबाट 5 जना, रुरल इस्टबाट 4 जना अनि अर्बन इस्टबाट 3 जना डिस्चार्ज हुनुभएको छ। यसो गर्दा अब हाम्रो पेसेन्ट लोड हामी हेरौँ, साउथ डिस्ट्रिक्टमा टोटल 30 जना होम आइसोलेसनमा बस्नु भएको छ, नर्थमा 7 जना, वेस्टमा 18 जना, रुरल इस्टमा 73 जना भने अर्बन इस्टमा 26 जना अझै पनि हुनुहुन्छ, आफ्नै ट्रिटमेन्ट लिएर घरमै बसिरहनु भएको छ दबाई पानी गरेर। सो हिजो मात्र हाम्रो 518 जनाले टेस्ट गरेको थियो, यसमा 228 जनाले आरटिपिसिआर गर्दा 5 जना पोजिटिभ आयो, ट्रुनेटमा 1 जनाले गर्दा कोही पोजिटिभ आएन, 289 जनाले ऱ्यापिड एन्टिजेन टेस्ट गर्दा 3 जना पोजिटिभ। यसो गर्दा 8 जना नयाँ केसेस हाम्रोमा देख्छ। 8 जना केसेस कहाँ कहाँबाट रहेछ, 7 जना इस्टबाट रहेछ भने साउथबाट 1 जना छ, वेस्ट र नर्थबाट केसेस छैन। सो रिकभरी चाहिँ 12 जना भएको, त्यसले गर्दा 98.19% हाम्रो रिकभरी रेट छ भने पोजिटिभ रेट 1.5% हाम्रोमा देखिन्छ। र यी 8 जना पोजिटिभ आउनु भएकोहरू कहाँ कहाँबाट पोजिटिभ आएको रहेछन् तपाईँको एउटा डिटेल्स राख्नु पर्दाखेरि पहिला एसटिएनएमको आरटिपिसिआरको कुरा गर्दा Tibet Road near Hotel Blue Sky address दिनुभएको छ उहाँले। अर्को तपाईँको आर्मीबाट 3 जना पोजिटिभ आएको छ, आर्मी पर्सनल्सहरू हुनुहुन्छ र उहाँहरूको चाहिँ आर्मीले नै आफ्नै प्रोटोकल फलो गर्नुहुन्छ र ट्रिटमेन्ट गर्नुहुन्छ र बादमा उहाँले तल बागडोग्रा जुन चाहिँ उहाँको ठुलो हस्पिटल छ त्यहाँ पठाउनुहुन्छ। सो यसपछि इस्ट रुरलको अन्डरमा कार्थकबाट 1 जना पोजिटिभ आउनुभएको छ। अब ऱ्यापिड एन्टिजेन टेस्टको कुरा गर्नुपर्दा साउथबाट लोवर तकदाबाट 1 जना, इस्ट रुरलको अन्डरमा छुजाचेन हस्पिटल डाँडाबाट 1 जना, सिआरएसको अन्डरमा रालोङ निवासी हुनुहुन्छ, उहाँ पोजिटिभ आउनु भएको छ। अनि यो आँकडा यहाँ कम्प्लिट भएपछि अब हाम्रो सिक्किममा फेरि 395मा एउटा डेथ भएको छ। यो एउटा दुःखद फेरि कुरा हो कि धेरै दिनपछि हाम्रोमा डेथ भयो। त 395th death छ यो। उहाँ एउटा 63 वर्षको महिला हुनुहुन्छ, सिच्चे निवासी। उहाँको मृत्यु एसटिएनएममा भएको छ, 63 years old female from Sichey. अनि उहाँ चाहिँ 15 तारिकको दिन एडमिट हुनुभएको रहेछ र 26 तारिकको दिन उहाँ 3 बजेर 20 मिनट बिहान 3:20 एएममा उहाँको डेथ डिक्लेयर भएको छ एसटिएनएममा। उहाँलाई कार्डियो रेस्पिरेटरी फेलियरले गर्दा उहाँको मृत्यु भएको विथ कोभिड हो अफकोर्स, त्यो भएको भन्नुभएको छ। तर उहाँको कोमोर्बिड कन्डिसन चाहिँ डायबेटिक उहाँ देखाएको छ। सो उहाँ एउटा कोभिड डेथ विथ कोमोर्बिडिटिज आउँछ तपाईँको है। सो यो आँकडा यहाँ कम्प्लिट भएपछि हाम्रा भ्याक्सिनेसन गरेको डिटेल्स तपाईँको गरेर राख्न चाहन्छु। हिजो मात्रै हाम्रो फर्स्ट डोज लाउने 80 जना आउनु भएको थियो भने सेकेन्ड डोज लाउने 979 जना आउनु भएको थियो। यसो गर्दा सिक्किममा आज फर्स्ट डोज लाउने क्युमुलेटिभ 5,22,388 जनाले लगाइसक्नु भएको छ भ्याक्सिनेसन। अनि पर्सेन्टेजमा हेर्नु पऱ्यो भने 101.04% हाम्रोमा कम्प्लिट भएको छ। सो यसमा चाहिँ हाम्रो पिपल विदाउट आइडी पनि यसमा हाम्रो इन्क्लुड भएको छ। त सेकेन्ड डोजको क्युमुलेटिभ हाम्रो हेर्नुपर्दा 4,37,368 जना लाउनु हुँदा 84.59% हाम्रो सिक्किममा कम्प्लिट भएको छ। र यो भ्याक्सिनेसन अब हाम्रो चलिबस्छ। अघि हामीले फर्स्ट जुन चाहिँ स्टार्टिङमा नै बुलेटिनको हामीले अपिल गरेको छ, तपाईँलाई त्यो अपिल एकखेप राम्रोसँगले गौर गरिदिनु सबैजनाले अनि भ्याक्सिनेसनको लागि आइदिनुहोस्।
र भ्याक्सिनेसन तपाईँको गरिसक्नु भयो भने पनि कोभिड एप्रोप्रिएट बिहेभियर एकदमै इम्पोर्टेन्ट छ। कोभिड एप्रोप्रिएट बिहेभियर सबैजनाले फलो गर्नुपर्ने हुन्छ। एकचोटि बुझौँ हामी कोभिड एप्रोप्रिएट बिहेभियर के रहेछ। नम्बर 1, मास्क सही प्रकारले सही तरिकाको मास्क लगाउनु पर्ने, भिजेको टुटेको फाटेको पुरानो मास्कहरू लगाउनु भएन, मास्कलाई सही प्रकारले डिस्कार्ड गर्नु पर्यो। अनि हात साबुन पानी लगाएर नै धुनुपर्ने हुन्छ, राम्रोसितले धुनुपर्ने हुन्छ। साबुन पानी नभएको खण्डमा मात्रै सेनिटाइजर लगाएर सेनिटाइज गर्नुपर्ने हुन्छ। यसपछि तपाईँको आँखा नाकमुख छुनेदेखि आफूलाई आफूले जति सक्दो रोक्नु कोसिस गरेको राम्रो। आँखा चिलाउँदाखेरि यताउता हात सफा छैन छुनु भएन, किन हातमा भाइरस हुनसक्छ, त्यो आँखा नाकमुखको रुटबाट हाम्रो पस्न सक्छ। सो यसपछि तपाईँको अर्को कुरा चाहिँ के छ भन्दा सोसियल डिस्टेन्सिङ जति सक्दो राख्न सक्यो त्यति राखेको राम्रो हामीले। र त्यहाँदेखिको तपाईँको वेल भेन्टिलेटेड रुम हुनुपर्छ भन्ने कुरा छ। सिम्टोमेटिक भएको खण्डमा तपाईँहरू टेस्ट गर्नु आउनुपर्ने हुन्छ। प्राइमेरी कन्ट्याक्टले 11 दिनको होम आइसोलेसन काट्नुपर्ने, होम क्वारेन्टाइन गर्नुपर्ने हुन्छ र यो बिचमा तपाईँको 7 दिनमा टेस्ट गर्नुपर्ने हुन्छ। यो सबै कुराहरू छ, सबै कुरा तपाईँले याद गरिदिनुहोस्, गौर गरिदिनुहोस् भन्ने तपाईँलाई आशा छ तपाईँहरूकोबाट। र हाम्रो जुन चाहिँ मास्कमा एउटा कुरा चाहिँ के छ भने भ्याल्भ भएको रेस्पिरेटर भएको मास्कहरू लाउनु भएन। अनि सबै कुरा हामीले फलो गऱ्यो भने यो एकदमै तपाईँको यहाँनिर प्रुफ भएको छ कि कोभिड एप्रोप्रिएट बिहेभियर जसले पनि राम्रो गर्छ। अब सानो सानो भुलचुकले गर्दा बिमारी हुनसक्छ कतिजना, तर ज्यादा जस्तो कोभिड एप्रोप्रिएट बिहेभियर फलो गर्नेलाई चाहिँ तपाईँको योनिर यो बिमारीले लाग्दैन भन्ने कुरा तपाईँको भएको छ। सो यो कुरा हामी फलो गरौँ र सबै यसमा अमल गरौँ हामी, अनि हामी सुरक्षित बसौँ। अनि हामी एक एकजना सबैले नै यस्तो प्रकारले सोचेर सुरक्षित बस्यो भनेपछि हाम्रो घर परिवारलाई हामीले सुरक्षित राख्न सक्छ, अनि घर परिवार सुरक्षित बस्यो भने गाउँ समाज सुरक्षित बस्छ, अनि गाउँ समाज सुरक्षित सबैचोटि बस्न थाल्यो भने स्वाभाविक कुरा हो हाम्रो मातृभूमि, हाम्रो प्यारो राज्य सिक्किमलाई नै हामी सबैले मिलेर सुरक्षित राख्न सक्छ अनि कोभिड मुक्त बनाउन सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद। आफू पनि बाँच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्।